यो सरकार थर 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 कामेर एमालेको कार्यकर्तासँग डराएको छ, काङ्ग्रेसको कार्यकर्तासँग डराएको छ। यी सबै नेपाली जनता होइनन्। कुन अवस्था छ नेपालको? सेना लगाएर चुनाव गराउनु पर्ने, देशमा सङ्कटकाल छ, देशमा द्वन्द्वकाल छ। के नेपाल कङ्गो भइसक्यो हो? के नेपाल लिबिया भइसक्यो हो? यदि बालेन शाहको थर शाह थिएन भने यो बालेन शाह काठमाडौँको मेयर हुन्थे? त्यो राजसंस्थाको लिगेसी त्यसरी जोडिएको छ। अब बालेन शाहले चाहिँ राजसंस्था ल्याइदिएला कि भन्ने हिसाबले यो देशव्यापी रूपमा जनडर आयो। यहाँनिर सरकारै चाहियो, राजै चाहियो भन्न चाहिँ नेपाली जनताहरू चाहिँ अझै कसैले केही भन्ला कि, कसैले मेरो अधिकार खोज्ला कि भन्ने डरै डरमा ठुला पार्टीहरूको, भागेको पार्टीको चाहिँ कार्यकर्ताको डरमा अझै पनि नेपाली जनता हामीले पाएका छौँ। तपाईँहरू किन डराउनुहुन्छ? काङ्ग्रेसको कति लाख कार्यकर्ता थिए? त्यो काङ्ग्रेसको पार्टी कार्यालय आगो लाउँदाखेरि, काङ्ग्रेसको सभापतिलाई आक्रमण गर्दाखेरि ती कार्यकर्ता कहाँ थिए? अहिले देखिया छन् भोट माग्ने क्रममा। एमालेका कति थिए? गुन्डुमा गएर किन लुकेर बस्नु पर्यो? पार्टी कार्यालय त आगो लगायो, जनताले बहिष्कार गरेकै हो, तिरस्कार गरेकै हो, माओवादीले पनि गरेकै हो। रवि लामिछानेज्यूले हिजो बोल्नु भएछ, चुनाव नगराए के गराउने, यो लोकतन्त्र बचाउनु परेन भन्नुभएछ उहाँले। उहाँ चाहिँ अहिले प्रचण्डभन्दा ठुलो गणतन्त्रवादी हुनुभएछ। गणतन्त्रै जनताले चाहेका छन् भने रवि लामिछानेलाई किन भोट हाल्ने? प्रचण्डलाई भोट हाले भइहाल्यो। यो चुनाव, यो दलीय सिस्टम, यो प्रजातन्त्र सबै राजाले सिकाएको होइन। नेपाली जनताले भोट हाल्न राजाले सिकाएको होइन। नेपाली जनताको भोटिङ राइट्स के हो भन्ने कुरा जनता र प्रजा मिलेर 7 सालमा राणा शासन फालेको थिएन भने नेपाली जनताले कहाँबाट कसरी भोट हाल्थे? अनि प्रजातन्त्रको दिगो रक्षा गर्न राजै चाहिए भन्थे। तपाईँले मात्रै बोलेर हुन्छ, राजा बोल्नु पर्दैन। राजाको चाहना के छ, कस्तो छ, राजा बोले खै भनेर हामीलाई क्वेसन गर्ने जनताहरू, अगुवाहरू, सामाजिक सञ्जालमा पनि यो कुराहरू छरपष्ट रूपमा आउँछ। राजा बोले त, राजाले भनिबक्स्यो त, आउनुहोस् मिलौँ देश बचाउँ। राजाले कसैलाई बैरभाव गरेको त्यो सन्देशमा पाइएको छैन। राजाले पटक पटक बोल्ने क्रममा देश बचाउनु पर्यो, जनता बाँच्नु पर्यो, जनता खुसी हुनु पर्यो। राजाको चाहना त्यही होइन। राजाले मलाई श्रीपेच चाहियो, मलाई गद्दीमा लगाएर राखिदिए भनेर आह्वान गरे त होइन। त्यो भागेको राष्ट्रपति आएर मैले जुक्तिपूर्वक यो संविधान बचाएँ भनेर फेरि राष्ट्रपति भएर बस्दा संसारले के भनिरहेछ हामीलाई? आज म देख्छु युवाहरू ठाउँ ठाउँमा, युवाहरूसँग समय धेरै भएर एउटा हुक्का खाएर युवा 5 घन्टा बस्छ कुनै रेस्टुरेन्टमा। त्यो भनेको यो देश अत्यन्त कमजोर हुनु हो। त्यस्ता युवाहरू बाध्य भएर पार्टीको कार्यकर्ता भएर चाहिँ हिँडेको हामीले पाएका छौँ। 5 वर्षमा हुने चुनाव 2.5 वर्षमा आएको छ। नेपाली जनताले दसैँ आएको जस्तो छ। भएभरका काठमाडौँमा भएका, यहाँ भएका युवाहरू बेरोजगार छन्, के गर्ने, अब समस्यै छ मान्छेहरूलाई। हामीले भुँडीको चिन्ता बढी गऱ्यौँ, आफ्नो चिन्ता बढी गऱ्यौँ, हामी व्यक्ति केन्द्रित भयौँ, हामी बढी स्वार्थी भयौँ, हाम्रा युवाहरू बढी पैसा केन्द्रित भए। राष्ट्र केन्द्रित हुनुपर्थ्यो, देश केन्द्रित हुनुपर्थ्यो। आज यो देशको माटोको टिका लगाएर त्यो देशको माया हाम्रो युवाहरूमा जाग्न पर्थ्यो। विडम्बना। अब नेपाल अहिले हाम्रो देश राजनीतिक रूपमा अत्यन्त तरल, अस्थिर अवस्थाबाट गुज्रिरहेछ। अब देशमा यो सिङ्गो नेपालको निर्माण राजसंस्थाले गर्यो। त्यो राजसंस्थाको राजाहरू हुँदाखेरि चाहिँ जुन एउटा दिगो शान्तिको रूपमा देश अगाडि बढ्थ्यो, त्यो अहिले हुन सकेको अवस्था छैन। नेपाल निर्माण गर्ने राजसंस्था नहुँदा, राजा नहुँदा आज सम्पूर्ण नेपाली जनताहरू टुहुरो भएका छन्। कहाँ जाने गुनासो पोख्न? देशमा राजनीतिक नेताहरू, ठेकेदारहरू पटक पटक असफल भएर देशलाई भ्रष्टाचारको भड्खालोमा चाहिँ चुर्लुममा डुबाएका छन्। 30 खर्ब ऋण बोकाएर हामीलाई चाहिँ कङ्गो, सोमालिया जस्तो अवस्थामा यो नेपाल पुर्याउँदैछन्। हिजो हामी गुन्द्रुक र ढिँडो खाए पनि वीर नेपाली भनेर संसारमा शिर ठाडो गरेर हामी राजा भएको देशको नागरिक, हिमालयन किङडम भएको देशको नागरिक भनेर हामी हिजो ब्रिटिसहरूलाई घुँडा टेकाउँथ्यौँ। ब्रिटिसहरूले हाम्रो नेपालको राज संस्थालाई सम्मान गर्थ्यो, ढोक्थ्यो। अब अहिले हामी कूटनीतिक रूपमा यो विदेशीले जबरजस्ती रूपमा लादेको गणतन्त्र, यो गणतान्त्रिक व्यवस्थाको विषयमा जनतालाई थाहा नै थिएन। गणतान्त्रिक व्यवस्था के हो, अब जनतालाई झुक्याइयो। प्रजातन्त्रभन्दा उन्नत व्यवस्था गणतान्त्रिक व्यवस्था हो भनियो। जनता लहलैमा लागे। राजाले देश लुटेको छ, सुनको खाटा सुत्छ, सुनको खाटा के सुनको थालमा खान्छ भनेर चाहिँ जनतालाई केही समय भ्रममा राखेर केही पार्टीहरूले विदेशीको ठेकेदार भएर हाम्रो नेपालमा चाहिँ गणतन्त्र लादियो। त्यो गणतन्त्र अहिले नेपालको लागि विष वृक्ष भएको छ। यसलाई जरैबाट उखालेर फाल्न सकिएन भने यो देशको अवस्थामा पुरानो गणतन्त्रवादी, नयाँ गणतन्त्रवादी, गणतन्त्रको नर्ककुण्डमा गएर हाम फालेका नयाँ जेन्जीहरूले सिफारिस गरेका नेताहरू पनि के काम? हामी त व्यवस्थै फेर्न चाहन्छौँ, प्रजातन्त्र, राजासहितको प्रजातन्त्र कायम गर्न चाहन्छौँ। अब सच्चा देशभक्त, देशको माया गर्ने, जनताको माया गर्ने, जनताको चिन्ता गर्ने राजालाई बाहेक कसैलाई त्यसको महसुस हुँदो रहेनछ। आज गणतान्त्रिक व्यवस्थाबाट वितृष्णा भएर विक्षिप्त भएर जनताहरू आक्रोशित भएर जेन्जी रूपी आन्दोलनबाट लखेटिएका ठुला दलहरू, गणतन्त्रका प्रमुख मतियारहरू, यो देशको प्रधानमन्त्री भाग्ने प्रतिस्पर्धा भएको थियो। हेलिकप्टर नपाएर हेलिकप्टरबाट झुन्डिएर भाग्नुपर्ने अवस्था थियो। जेन्जी आन्दोलन भने पनि त्यो जनताको सहभागितामा एउटा आक्रोश थियो, नेता विरुद्ध, भ्रष्टाचारी नेता विरुद्ध, दल विरुद्ध, व्यवस्था विरुद्ध, सङ्घीयता विरुद्ध मान्छेहरू चाहिँ त्यसरी फ्रस्ट्रेसन भएको अवस्था हामीले देखेका छौँ। अब अहिले जेन्जी विद्रोहबाट भागेका, भ्रष्टाचारी भनेर भागेका, अब घर घरमा पैसा भेटिएका ती नेताहरूलाई कारवाही गर्न छोडेर त्यो नेताहरूलाई जोडेर गराएको यो संसदीय निर्वाचनले देशलाई थप द्वन्द्वमा लान्छ। अहिले बाध्यता भएर हिजो भेन्टिलेटरमा पुगेका दलहरू अहिले आइसियुमा आएका छन्। यो चुनाव मार्फत चाहिँ वार्डमा सरिन्छ कि भन्ने उहाँहरूको आशा हो। तर नयाँ यही धर्मनिरपेक्ष मान्छु, गणतन्त्र मान्छु, हिजो प्रचण्ड, केपी ओली र देउवाले मानेको व्यवस्था मान्छु अनि देश विकास गर्छु भनेर जुन भ्रम छरिरहेछन् त्यो भ्रममा नपर्न म सम्पूर्ण जनतालाई अनुरोध गर्न चाहन्छु। जनताको चाहना अब गणतान्त्रिक व्यवस्था होइन, जनताको चाहना अब सङ्घीयता होइन, जनताको चाहना अब धर्मनिरपेक्षता होइन, जनताको चाहना अब भ्रष्टाचार होइन। हिजो पुरानोले भ्रष्टाचार गरेर अगाए, अब नयाँलाई भ्रष्टाचार गर्न दिउँ भनेर यो जेन्जी आन्दोलन भएको त होइन। त्यसकारणले जनतालाई सधैँभरि शान्त राख्न, खुसी राख्न, यो देश सधैँभरि हिजो हाम्रो वीर पुर्खाहरूले आर्जेको देश नेपाल, यो सधैँ नेपालै हुनुपर्छ भन्ने चिन्ता गरेर श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट पहिला सर्वपक्षीय सहमतिमा जाउँ, हामी नेपालभित्रकै शक्तिहरू मिलौँ, राम्रो पक्ष मिलौँ, खराब पक्ष छुट्याउँ भनेर आह्वान गरिसकेपछि यो चुनावमा उम्मेदवारमा खडा भएका राप्रपा मात्रै होइन, जसले नेपाल चाहन्छ, जसले दिगो शान्ति चाहन्छ, जो विदेशी गणतन्त्रको भारी बोक्न चाहँदैन, उहाँहरू सबैले उम्मेदवारी फिर्ता लिनुपर्छ। अब यहाँ भनिया छ राजाको आह्वान राप्रपाको लागि मात्रै हो, राजाको आह्वान दुर्गा प्रसाईको लागि मात्रै हो, राजाको आह्वान केही राजावादी समूह सङ्गठनहरूको लागि मात्रै हो। त्यो गलत कुरा हो। राजाको आह्वान सिङ्गो नेपालीहरूको लागि हो। एउटा नेताले आह्वान गर्दा केही लोभमा सडकमा टायर बल्छ। साँच्चै हामी नेपालीहरू पार्टीको झन्डाबाट मुक्त हुने हो भने, राष्ट्रिय झन्डा बोकेर श्री 5 ज्ञानेन्द्र सरकारको वक्तव्य महावाणीलाई त्यसलाई सिरोपर गर्दै यो देश बचाउन नेपाली जनताले भागेको राष्ट्रपतिलाई ससम्मान विदाई गर्ने, उहाँलाई पूर्व राष्ट्र अध्यक्षको सुविधा दिउँला हामी। राजालाई त यिनीहरूले प्रतिशोध साधेर खोसे, राजाले कसैलाई काहा कसैलाई पाखा गरेको नेपालको राज संस्थाको इतिहासै छैन। राजाको लागि सबै बराबरी, राजा चाहियो भन्ने कार्यक्रम पनि सबैको साझा हो, राजा पनि सबैको साझा हो। तर यो कित्ता काट हामी नेपाली जनताबाट गरिएको हामीले पाएका छौँ। हामी साई युवा शक्ति नेपालको गठन गर्दाखेरि 2067 सालमा त्यहाँबाट हामीले अनवरत रूपमा सडकबाट नेपालमा राजसत्ता पुनर्स्थापना गर्नुपर्छ, शान्तिपूर्ण सडक आन्दोलनबाट हामीले बारम्बार जनतालाई खबरदारी गऱ्यौँ, कार्यक्रमहरू गऱ्यौँ, र्यालीहरू गऱ्यौँ, कोणसभाहरू गऱ्यौँ, आमसभाहरू गऱ्यौँ, ठुल्ठुला कार्यक्रमहरू गऱ्यौँ, हामी जेल पऱ्यौँ, सबै कुराहरू गऱ्यौँ। कसको लागि? देश र जनताको लागि। अब मान्छेलाई के लाग्छ? अब अहिले म साई युवा शक्ति नेपालको अध्यक्ष छु, राजसंस्था फर्काएपछि त राजालाई लहर यसले घरमा राख्छ भन्ने भ्रम। राजा पुनर्स्थापना भएपछि नेपाली जनताको साझा अभिभावकको रूपमा, राष्ट्रिय एकताको प्रतीकको रूपमा, विश्वभरिको हिन्दूहरूको सम्राटको रूपमा नेपालको राजा विश्वमा शान बनाएर हामीले गद्दी आरोहण गराउने हो। अझै मान्छे लाज मान्ने राजाको विषयमा कुरा गर्दा कसैले हिन्दू राष्ट्रको बाटो समातेका छन्, कसैले अखण्ड नेपालको बाटो समातेका छन्। ज्ञानेन्द्र सरकारै चाहियो, राजै चाहियो भन्न चाहिँ नेपाली जनताहरू चाहिँ अझै कसैले केही भन्ला कि, कसैले मेरो अधिकार खोस्ला कि भन्ने डरै डरमा ठुला पार्टीहरूको भागेको पार्टीको चाहिँ कार्यकर्ताको डरमा अझै पनि नेपाली जनता हामीले पाएका छौँ। तपाईँहरू किन डराउनुहुन्छ? काङ्ग्रेसको कति लाख कार्यकर्ता थिए? त्यो काङ्ग्रेसको पार्टी कार्यालय आगो लाउँदाखेरि, काङ्ग्रेसको सभापतिलाई आक्रमण गर्दाखेरि ती कार्यकर्ता कहाँ थिए? अहिले देखिया छन् भोट माग्ने क्रममा। एमालेका कति थिए? गुन्डुमा गएर किन लुकेर बस्नु पर्यो? पार्टी कार्यालय त आगो लगायो, जनताले बहिष्कार गरेकै हो, तिरस्कार गरेकै हो, माओवादीले पनि गरेकै हो। त्यस कारणले म के भन्न चाहन्छु भने आफूले बहिष्कार गरेर तिरस्कार गरेर तह लगाएका ठुला पार्टीको कार्यकर्ताबाट डराएर अझै पनि राजाको विषयमा बोल्यो भने यिनले हामीलाई केही गर्ने हो कि भन्ने डरमा नपर्न म अनुरोध गर्न चाहन्छु। खुल्लम खुल्ला छाती खोलेर राष्ट्रिय झन्डा बोकेर यो देश बचाउन अब राजसत्ता चाहियो भनेर जनता निस्किनुपर्छ। तपाईँ हामी नेपाली भएर बाँच्ने हो भने होइन, सधैँभरि हामी नेपाली त नेपाली नै छौँ, तर म एमाले, म काङ्ग्रेस, म माओवादी, म राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी आफ्नो दर्जा घटाएर पार्टीको कार्यकर्ता बनाएर बस्न तपाईँ चाहनुहुन्छ भने यो देशको अस्तित्व खतरामा छ। अब अहिले मान्छेको लहर देख्छु म, देश र जनताको चाहना राजसंस्था छ। सामाजिक सञ्जाल फेसबुक हेर्ने हो भने राजाको फोटोमा मिलियन मिलियन लाइक आएको छ। तपाईँहरूको मिडिया मार्फत आउँछ त्यो कुराहरू हेर्छौँ हामीले। हामीले गरेका कार्यक्रममा मान्छेले हामीले गरेको आह्वानमा यही अहिले मैले बोलेको कुराहरू पनि भोलि मिलियन पुग्लान्। घरमा बसेर मनमा राजा बोकेर अनि फेरि त्यही काङ्ग्रेस भएर मनमा राजा बोक्ने, फेरि घन्टी भएर मनमा राजा बोक्ने, फेरि एमाले सूर्य भएर तपाईँले चाहिँ आफूले आफूलाई परिवर्तन गर्न सक्नु भएको छैन। पहिला देश बचाउँ, राजा फर्काउँ, राष्ट्रिय झन्डाको सम्मान गरौँ, अनि जाउँ न। पार्टी त आइहाल्छ, जनताले बनाउने पार्टी हो। आज नेपाली जनतालाई स्वतन्त्र अधिकार राणा शासनबाट मुक्त गराएर प्रजातन्त्रको सास फेर्न सिकाउने, साथ दिने त्यो ऐतिहासिक राज संस्था, त्यो राजालाई हामी पाखा लाउँदा आज 20 वर्षमा हामी नेपाली जनताले कति दुःख कष्ट पीडा भोग्यौँ, त्यसको हिसाब किताब लेखाजोखा छ। आज हाम्रा चाहिँ युवाहरू दैनिक 4500 5000 युवाहरू विदेशी न बाध्य भएका छन्। यदि यो गणतान्त्रिक व्यवस्थाले ठिक गरेको थियो भने, जनतालाई यहीँ रोजगार सिर्जना गरेको थियो भने त्यो अवस्था आउँथ्यो। आज विश्वमा इतिहासकै कमजोर देश नेपाल भएको छ, युवाहरू नै छैन। 1 करोडको हाराहारीमा युवाहरू विदेशी नोकर भएको देश नेपाल हो नि। यो गणतान्त्रिक व्यवस्थाले त्यो बनायो। त्यो युवाहरूलाई नेपाल फर्काउनुपर्छ, नेपाललाई बलियो देश बनाउनुपर्छ, राष्ट्रसत्ता पुनर्स्थापना गरौँ भनेर हामीले आह्वान गरिरहेछौँ। अब हामीलाई भन्थे तपाईँले मात्रै बोलेर हुन्छ, राजा बोल्नु पर्दैन, राजाको चाहना के छ, कस्तो छ, राजा बोले खै भनेर हामीलाई क्वेसन गर्ने जनताहरू, अगुवाहरू, सामाजिक सञ्जालमा पनि यो कुराहरू छरपष्ट रूपमा आउँछ। राजा बोले त, राजाले भनिबक्स्यो त, आउनुहोस् मिलौँ देश बचाउँ। राजाले कसैलाई बैरभाव गरेको त्यो सन्देशमा पाइएको छैन। राजाले पटक पटक बोल्ने क्रममा देश बचाउनु पर्यो, जनता बाँच्नु पर्यो, जनता खुसी हुनु पर्यो। राजाको चाहना त्यही होइन। राजाले मलाई श्रीपेच चाहियो, मलाई गद्दीमा लगाएर राखिदिए भनेर आह्वान गरे त होइन। त्यस कारणले म के भन्न चाहन्छु भने राजाले त्यति धैर्यतामा बसेर जनताले दुःख पायो भने राजाले बोलिबक्स्या हो। राजालाई श्रीपेच चाहिएको होइन, राजालाई राजगद्दी चाहिएको होइन, राजालाई त यो देश चाहिएको, यो अखण्ड नेपाल चाहिएको, उहाँको पुर्खाले आर्जेको देश। आज यो देशको यो दुर्गति दुर्दशा विदेशीहरूको क्रीडास्थल भएको छ। आज चाहिँ विदेशी शक्ति राष्ट्रहरूको खुफिया एजेन्सीहरू प्रतिस्पर्धामा छन्, कसको प्रभाव बढी बनाउने, कुन चाहिँ पार्टीलाई लिने, कुन चाहिँ पार्टी जनतामा लोकप्रियता छ त्यसलाई कसले लगानी गर्ने, खुल्लम खुल्ला देखिएको छ। तपाईँ हाम्रो स्वाभिमान खै, तपाईँ हाम्रो स्वाधीनता खै, तपाईँ हाम्रो सार्वभौम सत्ता खै। आज सार्वभौम सत्ता सम्पन्न यो देश, हिजो हाम्रा बाउबाजेहरूले कुटो कोदालो गरेर जोगाएको यो देश, यो देशमा आज अमेरिकन सेनाले आएर टुनी खेलमा चाहिँ परेड खेल्यो अस्ति भर्खर। हामी नेपाली जनताले ठुलो ठुलो हेऱ्यौँ, अलिअलि केही नेताहरूलाई गाली गऱ्यौँ, तर हामी नेपाली जनतामा यो नेपालीपन जागेको खै। अब 5 वर्षमा हुने चुनाव 2.5 वर्षमा आएको छ, नेपाली जनताले दसैँ आएको जस्तो छ। भएभरका काठमाडौँमा भएका यहाँ भएका युवाहरू बेरोजगार छन्, के गर्ने, अब समस्यै छ मान्छेहरूलाई। हामीले भुँडीको चिन्ता बढी गऱ्यौँ, आफ्नो चिन्ता बढी गऱ्यौँ, हामी व्यक्ति केन्द्रित भयौँ, हामी बढी स्वार्थी भयौँ, हाम्रा युवाहरू बढी पैसा केन्द्रित भए। राष्ट्र केन्द्रित हुनुपर्थ्यो, देश केन्द्रित हुनुपर्थ्यो। आज यो देशको माटोको टिका लगाएर त्यो देशको माया हाम्रो युवाहरूमा जाग्न पर्थ्यो। विडम्बना, आज म देख्छु युवाहरू ठाउँ ठाउँमा युवाहरूसँग समय धेरै भएर एउटा हुक्का खाएर युवा 5 घन्टा बस्छ कुनै रेस्टुरेन्टमा। त्यो भनेको यो देश अत्यन्त कमजोर हुनु हो। त्यस्ता युवाहरू बाध्य भएर पार्टीको कार्यकर्ता भएर चाहिँ हिँडेको हामीले पाएका छौँ। म युवाहरूलाई भन्न चाहन्छु, कठिन सङ्घर्ष गरेर, कठिनभन्दा कठिन सङ्घर्ष गरेर देश बचाउँदाखेरि हामीले आफूले आफूलाई बलिदानी दिएर भए पनि यो देश जोगाउनु पर्ने अवस्था छ। इतिहासमा कहिले पराधीन नभएको देश हाम्रो आज विदेशीहरूको चङ्गोलमा परेको पार्टीहरू, प्रधानमन्त्रीहरू, राष्ट्रपति त्यस्तै देखिएको छ। त्यस कारणले सधैँभरि विदेशीलाई चाहिँ झुकाउन सक्ने राज संस्था श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक हामीले हर्ष उल्लासका साथ गद्दी आरोहण गराउनुपर्छ यो देश बचाउन। मैले बारम्बार भन्ने गरिरहेको छु, हामीले त कार्यक्रम पनि गरिरहेको छौँ, भागेको राष्ट्रपति अब जेनजी आन्दोलनबाट बहिष्कृत भएको, शीतल निवास आगो लगाएर यो राष्ट्रपति चाहिँदैन, यो व्यवस्था चाहिँदैन भनिसकेपछि जनताले त्यो सबै कुरा देखाइदिइसकेपछि त्यो भागेको राष्ट्रपति आएर मैले जुक्तिपूर्वक यो संविधान बचाएँ भनेर फेरि राष्ट्रपति भएर बस्दा संसारले के भनिरहेछ हामीलाई? अहिले हामी वीर नेपाली त्यो पुर्खाको सन्तान जस्तो देखिया छ त। यो सहर्ष रूपमा हामीले यो भागेको राष्ट्रपति किन स्वीकार्यौँ? आज राष्ट्रपतिको कर्तव्य के हुन्थ्यो? 23 गते संविधान देखाएर, कानुन देखाएर ती निहत्ता युवाहरू आफ्नो अधिकार माग्न सडकमा निस्किएका थिए। निरङ्कुश गणतान्त्रिक सरकारले टाउको र छातीमा गोली हानेर युवाहरू मार्यो। त्यो युवाहरू त्यसै त्यहाँ मरिरहँदाखेरि नेपालको गणतान्त्रिक व्यवस्थाले अभिभावक भनेको राष्ट्रपतिले एउटा विज्ञप्ति सुद्धा ननिकालिकन तमासा हेरेको त हो नै। त्यो कुरा सही भएर 24 गते राष्ट्रपतिको चाहिँ भवन आगो लगाइयो, राष्ट्रपति चाहिँदैन भनियो, राष्ट्रपति लुक्नुभयो, भाग्नुभयो, 6-7 दिन कहाँ हराउनु भएको थियो? अनि भागेको राष्ट्रपतिलाई फेरि राष्ट्रपति मानेर हामी चाहिँ संसारमा के देखाइरहेछौँ? नेपालको यतिसम्मको बेइज्जत, यतिसम्मको अपमान नेपालको इतिहासमा कहिले पनि भएको थिएन। त्यसैले म भन्न चाहन्छु, भागेको राष्ट्रपति नेपाली जनताले कुनै पनि हालतमा स्वीकार्नुहुन्न। राष्ट्रपतिको अवशेष सकियो, पूर्व राष्ट्रपति बनाएर सम्मान दिएर राखौँ, तर देश र जनताले दुःख पाए, मेरा जनताहरू धेरै मरे भनेर 62-63को आन्दोलनमा 19 जना मान्छे मरेपछि जनता माझ पत्रकार सम्मेलन गरेर राजगद्दी त्याग गर्न सक्ने त्यो शाहवंशीय इतिहास र विरासतलाई हाँसी हाँसी जनतामा सुम्पिन सक्ने त्यागी राजा, जनताको राजा श्री 5 ज्ञानेन्द्र सरकारलाई राष्ट्रपति हटाएर नारायणहिटीमा गद्दी आरोहण गराउनै पर्छ। हेर्नुहोस्, हामीलाई उहाँ जस्तो राष्ट्र प्रमुख चाहिएको हो, तर अप्ठ्यारो पर्दा जनताले लखड्दा, ल जनताले मलाई स्वीकार गरेनन् र मैले चाहिँ जनतामा चाहिँ राजीनामा दिएँ भनेर एउटा राजीनामा दिन नसक्ने राष्ट्रपतिलाई स्वीकार गरेर, भागेको राष्ट्रपतिलाई स्वीकार गरेर यो देशको अब बेइज्जत नगरौँ। अनि भागेको राष्ट्रपतिलाई सहभागी गराएर भागेको राष्ट्रपतिको जबरजस्ती इसारामा गराइएको यो निर्वाचनले देशलाई द्वन्द्वमा लान्छ, अवश्य लान्छ। अब देखिरहेछ, अब चारवटा मन्त्री घन्टी पार्टीको उम्मेदवार भएर जानुभयो, संसारले हेर्दा यो सरकारै घन्टीको जस्तो देखियो। अनि भोलि गणतन्त्रका जुन हिमायतीहरू उहाँहरू त जनताले बहिष्कार गरेर हराउनुहुन्छ उहाँलाई चुनावमा। अनि चुनावमा हारिसकेपछि अनि यो घन्टीको सरकार हो, हामीलाई सेना लगाएर चाहिँ चुनाव गराएर हरायो भनेर उहाँले अर्को द्वन्द्वको बखेडा सिर्जना गर्नुहुन्छ, त्यो हुन्छ हुन्छ। अब घन्टीले हार्यो भने पनि एमाले कङ्ग्रेस माओवादी विरुद्ध खनिन्छ, एमाले कङ्ग्रेस माओवादीका शीर्ष नेताहरूले हार्यो भने पनि घन्टी विरुद्ध खनिन्छ, देश त द्वन्द्वमा गयो। र अहिले सेना लगाएर कुन अवस्था छ नेपालको? सेना लगाएर चुनाव गराउनु पर्ने, देशमा सङ्कटकाल छ, देशमा द्वन्द्वकाल छ। के नेपाल कङ्गो भइसक्यो हो? के नेपाल लिबिया भइसक्यो हो? सेना परिचालन गराएर चुनाव गराएको चुनाव जनताले प्रजातन्त्रको महसुस गरे कसरी भोट हाल्ने? त्यस कारणले दुर्गा प्रसाईलाई बोलेको भरमा पटक पटक यो जेनजी सरकारले थुनेको छ। अनि बोलेको भरमा जो बोल्छ त्यसको मुख थुन्दै थुन्दै जाने अनि चुनाव गराउँछु भनेर चाहिँ जनतामा त्यो त्रास फैलाएपछि यो चुनावको परिणाम के हुनसक्छ? भोलि यो चुनावमा मलाई जहाँसम्म लाग्छ सरकारले त यो चुनावी सरकार भन्यो, जबरजस्ती रूपमा चुनाव पेलेर लान खोजिरहेछ। भोलि जनता भोट हाल्न गएनन् भने, भोलि 30% मत खस्यो भने, 50% कटेन भने अनि सुनिन्छ गाई चुनाव त गर्नु परिहाल्यो नि, यत्रो खर्च भएको छ, यत्रो कति अरब खर्च भइसक्यो अरे। देशलाई 30 खर्बको लोन बोकाएर त्यत्रा भ्रष्टाचार गरेर शीर्ष नेताहरूको घरमा पैसाको बङ्कर भेट्दाखेरि त्यसको छानबिन भएको खै, सम्पत्ति शुद्धिकरण लगाएर छानबिन गरेको खै, त्यही पार्टीका मान्छेहरू खुल्लम खुल्ला भ्रष्टाचार गरेको पैसा प्रयोग गर्दै चुनाव लडेको देखिएको छ, प्रचार गरेको देखिएको छ। त्यसकारणले म भन्न चाहन्छु, सुशीला कार्की सरकारले भागेको राष्ट्रपति विदाई गर्ने, ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराउने, त्यो गराउनै पर्छ, होइन भने छोड्नुहोस्। जेनजीको आन्दोलनको उद्देश्य थियो व्यवस्था फाल्ने, भ्रष्टाचारलाई कारवाही गर्ने। अनि जेनजीले सिफारिस गरेको सरकारले भ्रष्टाचारलाई कारवाही गर्न किन नसके? हिजो केपी ओली सरकारको टाइममा नियुक्ति भएको प्रेम कुमार राई अख्तियार प्रमुखसँग थुर्र काम्ने के अरे सुशीला कार्की सरकारले हामी त कुनै पनि हालतमा चुनाव गराउँछौँ भनेर चाहिँ दम्ब देखाइरहनु भएको छ। सर्वपक्षीय सहमतिमा, सर्वपक्षीय मेलमिलापमा देशभित्रको निकास देशैबाट खोजौँ। चाइनाले के भन्ला कि, इन्डियाले के भन्ला कि, राजालाई इन्डियाको लाइन छ कि छैन कि, राजालाई चाइनाको लाइन के छ भनेर चाहिँ यो मतलब वडा स्तरमा पनि यो खाले चाहिँ सूचना प्रवाह भएको छ। यो गलत कुरा हो। नेपालको निर्णय, नेपालको सार्वभौम सत्ताको निर्णय, नेपालको प्रधानमन्त्री बनाउने निर्णय, नेपालको राजा बनाउने निर्णय त्यो नेपाली जनताले लिने हो। यतिसम्म यस्तो भ्रम छरिएको छ कि राजालाई त इन्डियाको सपोर्ट भयो भने आइहाल्छ नि। राजाले विदेशीको चाकरी गरेर राजा बन्न चाहेको भए 63 सालमा राजाले छोड्दैनथे। राजा नेपालको शाहवंशीय राजा र हाल महाराधिराज ज्ञानेन्द्र सरकारले विदेशीसँग चाकरी गर्न कहिले सिकेका छैनन्। विदेशीलाई कूटनीतिक सन्तुलन गर्न सिकेको शक्ति हो ज्ञानेन्द्र सरकार। त्यसैले म भन्न चाहन्छु, हामी नेपाली जनता धेरै पनि होइन, 4-5 लाख नेपाली जनता सडकमा राष्ट्रिय झन्डा बोकेर देश बचाउन राजा चाहियो, राजा पुनर्स्थापना गरौँ अनि चुनाव 2 महिनापछि गरौँला। हामी चुनाव विरोधी होइनौँ, हामी चुनाव चाहन्छौँ। यो चुनाव, यो दलीय सिस्टम, यो प्रजातन्त्र सबै राजाले सिकाएको होइन। नेपाली जनतालाई भोट हाल्न राजाले सिकाएको होइन। नेपाली जनताको भोटिङ राइट्स के हो भन्ने कुरा जनता र प्रजा मिलेर 7 सालमा राणा शासन फालेको थिएन भने नेपाली जनताले कहाँबाट कसरी भोट हाल्थे? अनि प्रजातन्त्रको दिगो रक्षा गर्न राजै चाहियो। प्रजातन्त्र चाहने सक्षम दलहरूलाई जोगाउन राजै चाहियो। त्यसैले हामी के भन्न चाहन्छौँ भने हामी चुनाव चाहन्छौँ, चुनाव गर्ने, तर 2 महिनापछि गर्ने, 3 महिनापछि गर्ने, तर पहिला सर्वपक्षीय सहमतिमा ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गरौँ, राज्य अभिषेक गरौँ, अनि जाउँ न भाएको राष्ट्रपतिलाई विदाई गरौँ। जबरजस्ती रूपमा भाएको दलहरूलाई जोडेर यो सरकार थर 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 कामेर एमालेको कार्यकर्तासँग डराएको छ, काङ्ग्रेसको कार्यकर्तासँग डराएको छ, यी सबै नेपाली जनता होइनन्। आज राजाले द्वन्द्व चाहेको थिए भने गत फागुन 25 गते लाखौँ जनता एयरपोर्टदेखि निर्मल निवास आउँदा कत्रो द्वन्द्व हुन्थ्यो होला। र अस्ति भर्खर फागुन 1 गते श्री 5 ज्ञानेन्द्र सरकार आउने थाहा पाएर जनता आफै स्वतःस्फूर्त रूपमा एयरपोर्ट गए, त्यहाँ लाखौँ जनता थिए। त्यो जनताले चाहेको भए शीतल निवासको हालत के हुन्थ्यो? यो भाइको राष्ट्रपति चाहिँदैन, ल ल चाहिँ राष्ट्रपति लहटौँ भन्ने त्यहाँ आवाज उठेको थियो भने के हुन्थ्यो? त्यस कारणले यो नेपालमा दिगो शान्ति चाहने श्री 5 ज्ञानेन्द्र सरकार, नेपाली जनताको सुख शान्ति समृद्धि सधैँभरि चाहने श्री 5 ज्ञानेन्द्र सरकार, विश्वभरिको हिन्दूहरूको सम्राट सबलाई एकता बनाउन सक्ने श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण हामीले गर्नुपर्छ। हामी लाज मान्ने, डर मान्ने, कसले के भन्ला कि भन्ने अवस्थामा अब नबसौँ। झ्यालबाट हेर्ने राजा चाहियो भन्ने कार्यक्रम चाहिँ झ्यालबाट हेरेर समर्थन गरेर नेपालमा राजसंस्था आउँदैन। किनारबाट हेर्ने, फेसबुकमा लाइक गर्ने, सेयर गर्ने सबै गर्नुभएको छ। तपाईँहरूको चाहना त्यो हो। आज 90% भन्दा बढी जनता राजाको पक्षमा तयार भएका छन्। 90% भन्दा बढी जनता ज्ञानेन्द्र सरकार चाहियो, राजा चाहियो। हरेकको परिवारमा पारिवारिक बहसै यो भागेका दलहरू, यी चोरहरू हुनुभन्दा राजै ठिक छ, राजा चाहियो, हामी टुरा भयौँ। जनताको यो चाहना छ। अहिले हेर्नुहोस्, धेरै उम्मेदवारहरूलाई पनि सोधेको छ जनताले, राजा चाहियो, हिन्दू राष्ट्र चाहियो, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो। त्यस कारणले यो चुनाव चाहिँ भएछ भने पनि यो चुनाव सफल हुँदैन। चुनाव भएपछि थप द्वन्द्वमा यो देश जान्छ, सरकार विरुद्ध आन्दोलन होला, नयाँ सरकार बन्ला। त्यस कारणले यो देशलाई दिगो शान्तिमा लानको लागि, यो देशको राष्ट्रिय एकताको प्रतीकको रूपमा ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गरौँ। सबैले हाम्रो राजा हामी आफै स्थापित गर्छौँ भन्ने एउटा चाहिँ उद्देश्य बोकेर, सोच विचार बोकेर सडकमा उत्रिनुपर्छ। अब हामीले श्री 5 ज्ञानेन्द्र सरकारको वक्तव्यपछि सडक कार्यक्रम हिजो पनि गरेका छौँ, फेरि हामी गर्दैछौँ। जनतालाई हामीले शान्तिपूर्ण चाहिँ रिङ रोडैभरि दसौँ लाख जनता सुतेर राजा ल्याउँ भनेर आह्वान गरौँ न।
अनि हामी नेपाली बनाउने, नेपाल बनाउने, हामीलाई नेपालको परिचय दिने, त्यो राज संस्था पुनर्स्थापना गर्न इन्डियाले के भन्छ, चाइनाले के भन्छ, विदेशीले के भन्छ भनेर क्वेसन गर्ने होइन। नेपाली जनता निस्क्यौँ, 2 दिन कामकाज बन्द गरौँ, ढोका बन्द गरेर आउन सडकमा राजा पुनर्स्थापना गर्न। अब हामीले सोच्छौँ राजा कहिले आउँछ। म फेरि यत्रो मिडिया मार्फत भन्न चाहन्छु, राजा लिन निर्मल निवास कहिले जाने? जनतालाई फेरि म क्वेसन गर्न चाहन्छु, तपाईँलाई साँच्चै राज संस्था चाहिएको थियो भने राज संस्थाको मुद्दामा कोही अगुवा, कोही नेता, कोही ठेकदार हुन सक्दैन। राज संस्थाको पक्षमा एक घर एक नेता, राष्ट्रिय झन्डा बोक्ने, देश बचाउन राज संस्थालाई आह्वान गर्ने, निर्मल निवासमा राजा जनताको लागि कुरेर बसिबक्सिया छ, त्यहाँ जाने। त्यस कारणले अब यो देश अत्यन्त जर्जर अवस्थामा छ। अब यो देशलाई बचाउन राज संस्था चाहियो। अब नयाँ भनिएका दलहरू म भन्न चाहन्छु, बालेन शाह, रवि लामिछाने। रवि लामिछानेज्यूले हिजो बोल्नु भएछ, चुनाव नगराए के गराउने, यो लोकतन्त्र बचाउनु परेन भन्नुभएछ उहाँले। उहाँ चाहिँ अहिले प्रचण्डभन्दा ठुलो गणतन्त्रवादी हुनुभएछ। गणतन्त्रै जनताले चाहेका छन् भने रवि लामिछानेलाई किन भोट हाल्ने? प्रचण्डलाई भोट हाले भइहाल्यो नि, किन मान्ने रवि लामिछाने? रवि लामिछाने जनताले किन चाहे? यसले राज संस्थाको मुद्दा बोक्दै लागि भनेर। बालेन शाह किन चाहे? यदि बालेन शाहको थर शाह थिएन भने यो बालेन शाह काठमाडौँको मेयर हुन्थे? त्यो राज संस्थाको लिगेसी त्यसरी जोडिएको छ। अब बालेन शाहले चाहिँ राज संस्था ल्याइदिएला कि भन्ने हिसाबले यो देशव्यापी रूपमा जनलहर आएको छ। अब यत्र नेपाली जनता, यत्रो जेन्जी आन्दोलन, यो गणतन्त्र चाहिँदैन, यो व्यवस्था चाहिँदैन भनेर यत्रो चाहिँ संरचनाको चाहिँ ध्वस्त भएको छ। अनि रवि लामिछाने अझै पनि यो गणतन्त्र बचाउन नयाँ जोगीले धेरै खरानी घस्छ भने जस्तै गणतन्त्रको धेरै खरानी घसेर तपाईँ नहिँड्नुहोस्। तपाईँले जनताको चाहना अनुसार राज संस्था बोक्नु भयो भने तपाईँलाई अझै जनताले धेरै धेरै साथ दिन्छन्। अब गणतन्त्रको भ्रष्टाचारी नालीमा गएर तपाईँहरू चुल्लुमा डुब्नुभयो भने तपाईँहरू पनि जनताबाट बहिष्कृत हुने हो र तपाईँहरूको हालत पनि 24 गते जस्तो हुनसक्छ। त्यस कारणले राज संस्थाको पक्षमा सबै जनता लागौँ।